नमस्कार दर्शकवृन्द, कार्यक्रम हाम्रो रेसुङ्गा राम्रो रेसुङ्गामा यहाँहरूलाई स्वागत छ। तपाईँले यो कार्यक्रम हरेक हप्ताको बिहिबार साँझ 7:30 बजेदेखि 8 बजेसम्म बी टेलिभिजन मार्फत हेर्न सक्नुहुन्छ। रेसुङ्गा नगरपालिकाको आर्थिक सहयोगमा तयार पारिएको यो कार्यक्रममा हामीले रेसुङ्गा नगरपालिकाभित्रका विविध कुराहरूको बारेमा यहाँहरूलाई जानकारी गराउँदै आएका छौँ। यसभन्दा अगाडिका श्रृङ्खलाहरूमा हामीले रेसुङ्गा नगरपालिकाभित्र सञ्चालित भइरहेका विभिन्न आयोजनाहरूको बारेमा यहाँहरूको माझ हामीले जानकारी दिएका छौँ। आज पनि हामीले यो कार्यक्रम तयार पार्नको लागि हाम्रो स्टुडियोमा रेसुङ्गा नगरपालिकाका प्रवक्ता तथा वडा नम्बर 10 का वडा अध्यक्ष पदम प्रसाद अर्याललाई स्टुडियोमा निम्ताएका छौँ। उहाँसँग हामीले विशेष गरी समीक्षा कार्यक्रम गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। प्रवक्ताज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद महेशजी।
आरामै हुनुहुन्छ?
हजुर ठिक छ हजुर।
अनि रेसुङ्गा नगरपालिकाको आर्थिक विकास कस्तो भइराखेको छ?
खास गरेर रेसुङ्गा नगरपालिकाभित्र आर्थिक विकासतर्फ कृषि तथा पशुपक्षीका फर्महरू दर्ता गरेर किसानहरूले काम गरिरहेको अवस्थाको बारेमा यहाँ जानकारी गराउन चाहन्छु। रेसुङ्गा नगरपालिकाको पुस 16 गतेसम्मको तथ्याङ्क अनुसार 40वटा कृषितर्फका फर्महरू र 47वटा पशुपक्षीतर्फका फर्महरू दर्ता भएर यिनीहरू चाहिँ कार्यान्वयनको अवस्थामा छन्। अर्थात् किसानहरूले यो क्षेत्रमा दर्ता भएर अर्थात् प्रक्रियागत ढङ्गले चाहिँ काम गरिरहनु भएको अवस्था छ। त्यसै गरी रेसुङ्गा नगरपालिकाको वार्ड नम्बर 9 मा रहेको चारीखोला भन्ने ठाउँमा हाट बजार सञ्चालन भइरहेको छ। त्यहाँ अत्याधुनिक दुईवटा शीत भण्डारहरू राखिएको छ र त्यसलाई हामीले व्यवस्थापन गरिरहेका छौँ। त्यसै गरी रेसुङ्गा नगरपालिकाको लागत साझेदारीमा रेसुङ्गा एकेशाला पोखरीदेखि एकेशालासम्म जानको निम्ति अत्याधुनिक खालको सिँढी निर्माण गरेको काम सम्पन्न भएको छ। त्यसै गरी रेसुङ्गा नगरपालिकाको वार्ड नम्बर 7 मा उनाइचर भन्ने ठाउँमा खड्ग भगवतीको मन्दिर निर्माण गरिएको छ। त्यसै गरी रेसुङ्गा, अर्जुन लगायत विभिन्न ठाउँको चाहिँ संरक्षण र विकास भइरहेको अवस्था चाहिँ म यहाँ जानकारी गराउन चाहन्छु। साथसाथै रेसुङ्गा नगरपालिकाले यस वर्ष 241 जनालाई प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 100 दिनको काम चाहिँ दिने गरी कार्यक्रम अगाडि बढिरहेको छ भने यसैतर्फ चाहिँ हामीले रेसुङ्गा नगरपालिकाभित्र लघु उद्यम विकास कार्यक्रम, जसलाई हामीले मेडपा भन्छौँ, त्यो अन्तर्गतको कार्यक्रम रेसुङ्गा नगरपालिकाको वार्ड नम्बर 1, 2, 7, 8, 9 त्यसै गरी 12, 13 र 14 मा 3वटा क्लस्टर बनाएर हामीले त्यहाँ 90 जना नयाँ उद्यमीहरू र 50 जना पुनर्ताजगी सञ्चालन गरेर 140 जना उद्यमीहरूलाई हामीले उद्यमशील बनाउने कार्यक्रम चाहिँ आर्थिक विकास कार्यक्रमतर्फ गरिरहेका छौँ।
जस्तो मैले थोरै यही आर्थिक विकासकै कार्यक्रममा रहेर जोड्न चाहेँ, बिचमा निकै ठुलो लगानी छ हाम्रो यो हाट बजारमा। यो हाट बजार कोभिड आएसँगै बन्द भएको थियो र पौष 8 गतेबाट सञ्चालनमा आएको छ। अहिले चहल पहल त्यहाँको बिक्रीहरू चाहिँ कस्तो भइराखेको छ?
खास गरेर आकस्मिक रूपमा कोभिडको प्रकोप देखा परिसकेपछि हामीले गत जेठदेखि हाट बजार बन्द गर्न बाध्य भयौँ र भर्खर हामीले त्यसलाई पुनः सञ्चालन गरेका छौँ र त्यहाँ अहिले दैनिक 1 लाख बराबरको चाहिँ कारोबार भइरहेको छ। खास गरेर हाट बजार सञ्चालन भइसकेपछि किसानहरूले उचित मूल्य पाउने, उपभोक्ताले उचित मूल्यमा चाहिँ वस्तु किन्न पाउने र ताजा वस्तुहरू उपभोक्ताले उपभोग गर्न पाउने स्थितिको सिर्जना भएको छ। स्वाभाविक रूपमा नेपालका विभिन्न सेक्टरहरू कोभिड-19बाट प्रभावित छन्, त्यसै गरेर हाम्रो हाट बजार पनि त्यसबाट अछुतो रहेन। यद्यपि हामीले त्यो कोभिडबाट प्रभावित किसानहरूलाई राहत प्याकेजको रूपमा प्रदेश सरकारबाट प्राप्त भएको रकमहरू वितरण गरेर त्यसको क्षतिपूर्ति न्यूनीकरण गर्नको निम्ति पनि हामीले पहल गरेका थियौँ र अहिले जुन सञ्चालनमा भएको छ, अघिल्लो वर्ष सञ्चालन गरेभन्दा अझै थप व्यवस्थित रूपमा अहिले हामीले सञ्चालन गरिरहेका छौँ र त्यसलाई अझ हामीले थप व्यवस्थापन गर्नेछौँ। यसतर्फ मैले अघि जोड्दै थिएँ, यसलाई हामीले दुईटा अत्याधुनिक शीत भण्डारसहित त्यहाँ हामीले थप भौतिक पूर्वाधार निर्माण गरेर हाट बजारलाई अहिले व्यवस्थित गरिरहेका छौँ। केही खाली सटरहरू छन्, त्यसलाई हामीले निकट भविष्यमै त्यसलाई टेन्डर गरेर भाडामा लगाउँछौँ र त्यहाँ थप कार्यक्रमहरू पनि हामीले अर्थात् थप चाहिँ कृषिसित सम्बन्धित कार्यक्रमहरू र सँगसँगै अन्य वस्तुहरूलाई पनि स्टलको रूपमा हामीले त्यहाँ राख्ने कार्यक्रम चाहिँ सोचिरहेका छौँ।
तपाईँहरूलाई एउटा आरोप थियो नि त्यति बेला जब हाट बजार बन्द भयो, रेसुङ्गा नगरपालिकाले चलाउन सकेन, लामो समय छैन, 6 महिना चलेर बन्द भयो भन्ने कुराहरू पनि आएका थिए, थाहा पाउनु भएको थियो यहाँ?
यो आरोपहरू अहिले पनि लाग्ने गरेका छन्। यो त्यो उठेको कुरा पनि थियो। खास वास्तवमा हामी चलाउन नसकेको कारणले, हाम्रो कारणले त्यसलाई रोकेका थिएनौँ। मैले अघि नै पनि जोड्दै थिएँ, त्यसमा एउटा यति ठुलो महामारी आयो, त्यसलाई हामीले नरोकी सुख भएन। त्यसलाई हामीले वास्तवमा हाट बजार सञ्चालन गर्दा त्यसबाट हुने जोखिम अर्थात् कोभिडको प्रसारणको गति जुन तीव्र रूपमा हुने सम्भावना थियो, त्यसलाई हामीले रोक्नको निम्ति बाध्य भएर हामीले त्यसलाई चाहिँ रोकेका हौँ। हामीले सञ्चालन गर्न नसकेको कारणले, हाम्रो क्षमता नभएको कारणले चाहिँ होइन। यद्यपि मान्छेलाई भन्न जति सजिलो छ नि, प्रक्रिया के हो, त्यसले चाहिँ थप क्षति भयो भने के हुन्छ भन्ने कुरा चाहिँ नबुझेको कारणले उहाँहरूले आरोप लगाउनु भएको होला। मैले अघि नै भनिसकेँ, हामीले यसलाई पुनः सञ्चालन गरिसकेका छौँ, अब यसलाई थप खण्डन गर्नुपर्छ जस्तो मलाई लाग्दैन।
अब अर्को कुरा, तपाईँहरू निर्वाचित भएर आएको पनि 3 वर्ष पुरा भइसकेको छ। यो बीचमा सामाजिक विकासतर्फ रेसुङ्गा नगरपालिकाले के कस्तो प्रगति गर्यो?
खास गरेर सामाजिक विकासतर्फ रेसुङ्गा नगरपालिकामा विभिन्न कार्यक्रमहरू सञ्चालन भएका छन्। खास गरेर सामाजिक विकासतर्फमा हामीले विद्यालय भवनहरू निर्माण गर्नेदेखि लिएर विद्यालयलाई आवश्यक पर्ने सामग्रीहरू उपलब्ध गराउनेदेखि लिएर शिक्षकहरूको तालिम सञ्चालन गर्नेदेखि लिएर स्वास्थ्य संस्थाहरूको निर्माणको कुराहरूदेखि लिएर यी क्षेत्रमा हामीले काम गरिरहेका छौँ। लगभग रेसुङ्गा नगरपालिकाभित्रका सबै वडामा आधारभूत स्वास्थ्य सेवाहरू उपलब्ध गराउने गरी रेसुङ्गा नगरपालिकामा स्वास्थ्य चौकीहरू निर्माण भइरहेका छन् र सँगसँगै रेसुङ्गा नगरपालिकाभित्रको तमघास अस्पताल जुन छ त्यसको भवनको निर्माणको प्रक्रिया टेन्डरको अन्तिम अवस्थामा चाहिँ गएको छ। पुनर्निर्माण प्राधिकरण मार्फत चाहिँ यो काम अगाडि बढ्दैछ र समग्रमा सामाजिक विकासतर्फ हामीले गरेका कामहरू इन्डेक्सका हिसाबले अन्य पालिकाभन्दा हामी अब्बल छौँ भन्ने कुरा चाहिँ म यहाँ जानकारी गराउन चाहन्छु।
विद्यालय भवनहरू नयाँ थपिएका छन्, बनेका छन् र स्वास्थ्यमा पनि त्यत्तिकै सुधार छ।
खास गरेर मैले यसलाई यो प्रसङ्गलाई यहीँ जोड्न चाहन्छु। अहिलेसम्म हामीले के विद्यालय भवनतर्फ के के गर्यौँ भन्ने सन्दर्भको कुरा गर्ने हो भने भगवती माध्यमिक विद्यालयमा हामीले अत्याधुनिक 15 कोठे भवन निर्माण गरेका छौँ। उपल्लो तमघास माविमा हामीले गराइरहेका छौँ। त्यसै गरी बुद्ध माध्यमिक विद्यालयमा 4 कोठे भवन निर्माण गरिरहेका छौँ। रानीपोखरी निमाविमा 4 कोठे भवन निर्माण भइरहेको छ। जनसहयोग माविमा थप 4 कोठे भवन निर्माण भइरहेको छ। जनविकास माविमा पनि 4 कोठे भवन निर्माण भइरहेको छ। रेसुङ्गा माविमा त हामीले अहिलेसम्म हिसाब गर्ने हो भने 16 कोठाभन्दा बढी निर्माण गरेका छौँ। गोर्ले माध्यमिक विद्यालयमा 2 कोठे भवन निर्माण भइरहेको छ। पृथ्वी प्रायःमा 2 कोठे भवन निर्माण भइरहेको छ। महेन्द्र मावि त महेन्द्र नमुना माध्यमिक विद्यालय हो, त्यहाँ चाहिँ तपाईँले अत्याधुनिक भवन निर्माण भइरहेको देख्न सक्नुहुन्छ। त्यसै गरी हामीले महेन्द्र माध्यमिक विद्यालय, भाडगाउँ माध्यमिक विद्यालय, त्रिभुवन माध्यमिक विद्यालय, राङबास माध्यमिक विद्यालय, सिद्धबा माध्यमिक विद्यालय, जनसहयोग माध्यमिक विद्यालय, रानीपोखरी निमावि, बुद्ध मावि र भगवती माविमा खानेपानी र शौचालयहरू निर्माण गरिरहेका छौँ भने त्यसै गरी हामीले आइसिटी र पुस्तकालयका कार्यक्रमहरू पनि सञ्चालन गरिरहेका छौँ। भाडगाउँ माध्यमिक विद्यालय, त्यसै गरी बुद्ध माध्यमिक विद्यालय, जनसहयोग माध्यमिक विद्यालय, उपल्लो तमघास माध्यमिक विद्यालय, भगवती माध्यमिक विद्यालय र घोर्ले माध्यमिक विद्यालयमा यस वर्ष हामीले त्यो कार्यक्रम गर्दैछौँ भने राङबास माध्यमिक विद्यालयमा पुनर्निर्माण प्राधिकरण मार्फत थप हामीले 1 करोड 50 लाखको कार्यक्रम यो वर्ष सञ्चालन गर्ने गरी प्रक्रिया अगाडि बढाइरहेका छौँ।
अर्को कुरा, रेसुङ्गा नगरपालिकाभित्र अहिले जति पनि सडक सञ्जालहरू छन्, सडक सञ्जालहरू लगभग राम्रो बन्दै गइरहेको जनताले प्रत्यक्ष महसुस गर्न सक्नुहुन्छ। यो पूर्वाधार भयो, भौतिक पूर्वाधार र अरू आँखाले देख्ने कुराहरू थुप्रै छन्। त्यसबाहेक यहाँहरूले यो प्रगतिलाई कसरी लिनुभएको छ?
खास गरेर रेसुङ्गा नगरपालिकाको भौतिक पूर्वाधारतर्फ हामीले प्रत्येक वडामा एक एकवटा गौरवका योजनाहरू सञ्चालन गरिरहेका छौँ। रेसुङ्गा नगरपालिकाको वार्ड नम्बर 11 मा एउटा सिँचाइको कार्यक्रम छ। ती बाहेक अरू सबै वडामा सडकका कामहरू चाहिँ अगाडि बढिरहेका छन्। चाहे त्यो सडक विस्तार गर्ने कुरा होस्, चाहे त्यो नाली निर्माणको कुरा होस्, चाहे त्यो ग्राभेलको कुरा होस्। त्यस हिसाबले हामीले पूर्वाधारमा ध्यान दिइरहेका छौँ भने तमघास क्षेत्रभित्र खास गरेर भेलीभित्र रहेको सडक जो पहिला पक्की गरिएको थियो, जो उक्किरहेको छ, त्यसलाई हामीले रिपिचको कार्यक्रम गरिरहेका छौँ र त्यसलाई हामीले प्याचिङ भन्ने गर्छौँ। त्यो काम चाहिँ अगाडि बढिरहेको छ। त्यसै गरी पूर्वाधारमा मैले अघि भन्दै थिएँ, हामीले ठुला ठुला कार्यक्रमहरू खास चाहिँ मजेङ खानेपानी योजनाको कुरा होस्, वडामा सञ्चालन भएका विभिन्न खानेपानी योजनाको कुरा होस्, चाहे रेसुङ्गा नगरपालिकाको वार्ड नम्बर 10 मा निर्माणाधीन अवस्थामा रहेको रेसुङ्गा विमानस्थलको कुरा होस्, यी धेरै कुरामा हामीले भौतिक पूर्वाधारतर्फ प्रगति गरेका छौँ। र सँगसँगै हामीले देउरालीदेखि राङबास फेदी हुँदै खर्ज्याङसम्म जाने मोटर बाटो पिच गर्ने प्रक्रियामा अगाडि बढाइरहेका छौँ। त्यसै गरी तमघास नेटा मोटर बाटो, तमघास इन्द्रेगौडा परालमी इन्द्रेगौडा मोटर बाटो निर्माणको कुरा, तमघास भाटगाउँको मोटर बाटो निर्माणको कुराहरू पनि सँगसँगै अगाडि बढिरहेको कुरा चाहिँ म यहाँ जानकारी गराउन चाहन्छु।
यस्तो खानेपानीको कुरा आइहाल्यो र यो मजिङ खानेपानी सम्झौता भएर पनि कार्यान्वयनको चरणमा छ, शिलान्यास भएको छ र यो खानेपानी समस्या जस्तो एक घर एक धारा कार्यक्रम अन्तर्गत जुन तपाईँको वडामा पनि सञ्चालित थियो, ती कसरी सञ्चालन हुँदैछन्?
खास गरेर रेसुङ्गा नगरपालिका वार्ड नम्बर 10 मा हामीले एक घर एक धारा कार्यक्रम 60% भन्दा बढी सम्पन्न गरेका छौँ र मलाई विश्वास छ आगामी असार मसान्तभित्र हामीले यसलाई कम्तीमा पनि 95% पुर्याउँछौँ। रेसुङ्गा नगरपालिका 10 र 11 सँगै जोडिएको वडा भएको भएर वडा नम्बर 11 मा नै यो प्रक्रिया अगाडि बढेको छ। साबीको सिमिचोर गाविस जहाँ अहिले वार्ड नम्बर 10 र 11 दुईटा वडा पर्छन्, त्यहाँ तीनटा ठुला लिफ्टिङ खानेपानी आयोजना सञ्चालनमा छन्। एउटा चमेरी दुला लिफ्ट खानेपानी आयोजना, एउटा जोरपानी लिफ्ट खानेपानी आयोजना र एउटा अँधेरी खोला राङबास लिफ्टिङ खानेपानी योजना। जोरपानी लिफ्ट खानेपानी आयोजना सम्पन्न भएर हामीले 405 घरमा चाहिँ हामीले धारा वितरण गरेर त्यसको चाहिँ उद्घाटन समेत सम्पन्न भएको छ भने चमेरी लिफ्ट खानेपानी आयोजनाबाट अहिले 220 घरमा हामीले एक घर एक धारा जोडिसकेका छौँ।
हजुर।
त्यसै गरी यो वर्ष त्यो चाहिँ सबै योजना सम्पन्न हुनेछ। त्यसै गरी अँधेरी खोला राङबास खानेपानी योजनाको पनि भौतिक पूर्वाधारतर्फ झन्डै 60% काम सम्पन्न भएको छ। मलाई विश्वास छ सङ्घ र प्रदेशको समन्वयमा यो वर्ष ती योजना पनि सम्पन्न हुनेछ। मझ्याङ खोला लिफ्टिङ खानेपानी आयोजना, मझ्याङ भाटगाउँ रेसुङ्गा खानेपानी आयोजना भनिएको छ। यो 25 करोड 12 लाखको टेन्डर सम्झौता भएको छ। यो कन्काई जयमाता जेबी प्रणालीले यो सङ्घीय खानेपानी योजना कार्यालय अन्तर्गत यो कार्यक्रम अगाडि बढिरहेको छ र यसले आफ्नो काम चाहिँ सुरु गरिसकेको अवस्थामा जानकारी गराउन चाहन्छु।
अब यो वातावरण र विपद व्यवस्थापनको कुराकानी गरौँ। जति पनि बेला विपद पर्छ हामी त्यति नै बेला चाहिँ तयारी गरिराखेका हुन्छौँ अथवा विपद पर्ने साथ हामी त्यसमा जोड्छौँ। त्यसको लागि पूर्व तयारीहरू, त्यसको व्यवस्थापनको तयारीहरू यहाँले कसरी गरिरहनु भएको छ नगरभित्र?
धन्यवाद भएपछि तपाईँले प्रश्नको निम्ति। खास गरेर हामी यो वातावरण र विपदतर्फ कहीँ कतै हामी चुकेका छौँ कि भन्ने पनि मलाई लाग्छ। जस्तै हाम्रो भूधरातल, हाम्रा विकास निर्माणका अस्तव्यस्त अवस्थाहरू जहाँ हामीले सडक निर्माण गरिरहेका छौँ या अन्य भौतिक पूर्वाधार निर्माण गरिरहेका छौँ, बिना मापदण्ड, बिना इस्टिमेट, बिना आइए बिना हामीले काम गरिरहेका छौँ। यो हाम्रो बाध्यता पनि भयो। खास गरेर सबै व्यक्तिहरूलाई आफ्नो टोल टोल घर घर मोटर बाटो पुग्नुपर्ने जुन उहाँहरूको माग छ, स्वाभाविक रूपमा हामीले जुन काम गरिरहेका छौँ त्यो हाम्रो मापदण्ड विपरीत पनि भएको कारणले केही हामी समस्यामा फँसेका छौँ। गत वर्ष भएको वर्षाको आधारलाई हामीले मध्यनजर राखेर कुरा गर्ने हो भने विभिन्न ठाउँमा ठुलो क्षति भएको छ। यद्यपि मानवीय क्षति कम छ, बसोबासका दृष्टिकोणले, खानेपानीका स्रोत संरक्षणका दृष्टिकोणले हेर्ने हो भने यो अत्यन्त ठुलो क्षति हो। त्यसलाई न्यूनीकरण गर्नेतर्फ चाहिँ वातावरण तथा विपद व्यवस्थापन समिति सजग छ। यद्यपि हाम्रोमा के छ भने वास्तवमा हामीले कस्तो कस्तो विपद आउने सम्भावना छ, त्यसलाई न्यूनीकरण गर्नको निम्ति हामीले के के गर्न सक्छौँ, हाम्रोसँग के के जनशक्ति छ भन्नेतर्फ हामीले त्यति धेरै ध्यान पुर्याइरहेका छैनौँ। यद्यपि हामीसँग एउटा सेनिटरी व्यवस्थापनको प्रक्रिया, फोहोर मैला व्यवस्थापनको प्रक्रिया, दमकलको व्यवस्थापन हामी गरिरहेका छौँ। तैपनि हामीले तत्काल ठुलोमा प्राकृतिक प्रकोप पर्यो भने के गर्ने भन्ने कुरा चाहिँ खास गरेर हामी तयारीमा छैनौँ। जस्तै अघिको प्रसङ्गलाई म यहाँ जोड्न चाहन्छु, कोभिड-81 आयो, कोभिडबाट प्रभावित भएर भारत लगायत तेस्रो मुलुकबाट मान्छेहरू धमाधम आउन थाल्नुभयो। उहाँहरूलाई कसरी राख्ने, कहाँ राख्ने भनेर हामीलाई तयारी गर्नको निम्ति पनि हम्मे हम्मे पर्यो। अब एउटै विद्यालयमा झन्डै 100 जना व्यक्तिहरूलाई हामीले मापदण्ड अनुसार राख्नको निम्ति अत्यन्त ठुलो समस्याहरू रह्यो। अब खास गरेर कोभिडबाट प्रभावित भएका व्यक्तिहरूलाई हामीले दूरी कायम गर्नुपर्ने, भौतिक पूर्वाधारहरूको आधारमा राख्नुपर्ने, खानपानको व्यवस्थापन गर्नुपर्ने, मानवीय व्यवहार गर्नुपर्ने, यी सबै कुराहरूलाई मध्यनजर राख्दाखेरि विपद व्यवस्थापनको निम्ति हामीले थप तयारीहरू गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसको निम्ति रेसुङ्गा नगरपालिकाले केही रणनीतिहरू बनाइरहेको पनि छ। हामी सबै हिसाबले केही गर्न नसकेको अवस्थामा होइन, अब हामीले थप काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। खास गरेर रेसुङ्गा नगरपालिकाको रेसुङ्गा क्षेत्रमा प्रत्येक वर्ष ठुलो मात्रामा आगलागी हुने गर्छ। त्यो आगलागी हामीले समयमा नियन्त्रण गर्नको निम्ति हामीसँग के के उपाय हुनसक्छ, अग्निरेखा निर्माणको कुराहरू, दक्ष जनशक्तिलाई तालिम दिएर हामीले त अग्नि नियन्त्रणको रूपमा चाहिँ प्रयोग गर्ने कुराहरू, वन कार्यालय लगायत जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालय, नेपाली सेनासँग समन्वय गर्ने कुराहरू, यी यावत कुरामा हामीले आफ्नो काम त अगाडि बढाइरहेका छौँ। तर वास्तवमा हामीले पूर्व तयारीको निम्ति थप अब हामीले लगानी गर्नुपर्छ भन्ने कुरा चाहिँ म यहाँ राख्न चाहन्छु।
जस्तो आगो लागेको कुरा यहाँले उठाइहाल्नुभयो र आगो लागे जङ्गलमा मात्र होइन, घरमा पनि धेरै ठाउँमा आगो लाग्छ। अब यो समय पनि आउँदैछ र अहिले यो खरका छानाहरू विस्थापन गरेर टिनको छाना लगाउने कार्यक्रम थियो। अहिले रेसुङ्गा नगरपालिकामा कहाँ पुग्यो, त्यसको के काम हुँदैछ?
रेसुङ्गा नगरपालिकाभित्र खास गरेर हामीले जनता आवास कार्यक्रम र खरको छाना मुक्त कार्यक्रम, जसलाई हामीले टिनको छाना स्थापित कार्यक्रम पनि भन्छौँ, यो कार्यक्रम झन्डै झन्डै 90% भन्दा बढी सम्पन्न भएको छ। यसपालि भएको टेन्डरबाट प्राप्त हुने टिनबाट हामीले लगभग लगभग यसलाई हामीले 99% सम्पन्न गर्नेछौँ। खास गरेर रेसुङ्गा नगरपालिकाको वडा नम्बर 14 पराल्मीमा अलि ठुलो सङ्ख्यामा त्यो घरहरू छन् र त्यसको टिनको टेन्डर भइसकेको छ र अब टिन आइसकेपछि त्यसलाई हामीले त्यहाँ प्रयोग गर्छौँ। र क्षेत्रगत हिसाबले पनि बाँकी रहेका वडाहरूमा मान्यहरूको मार्फत भवन डिभिजन कार्यालयको कार्यक्रम जुन छ त्यो कार्यक्रमबाट पनि हामीले सम्बोधन गर्छौँ र सँगसँगै हामीले मुख्यमन्त्री ग्रामीण विकास परियोजना कार्यक्रम अन्तर्गत पनि हामीले थप रेसुङ्गा नगरपालिकाले 7 जना व्यक्तिहरूलाई थप घर निर्माण गरेर यसलाई हस्तान्तरण गर्ने प्रक्रियामा जाँदैछौँ र पुनर्निर्माण प्राधिकरण मार्फत पनि केही घरहरू निर्माण भइरहेको अवस्था छ। समग्रमा हामीले व्यक्तिको घरमा आगलागी हुने कुरोबाट बचाउने कुरा, आगलागी भइहाल्यो भने पनि क्षति न्यून गराउने कुरातर्फ हामी सजग छौँ। स्वाभाविक रूपमा केही मानवीय त्रुटिको कारणले, केही हाम्रा भौतिक संरचनाको कारणले र केही हाम्रा पूर्व तयारीको कमीको कारणले यो प्रक्रियाहरू दिन दिन दोहोरिरहेका छन्। वास्तवमा दुःखद रूपमा भन्नुपर्छ, अस्ति मात्रै पनि वार्ड नम्बर 5 को गोबानेमा एउटा ठुलो आगजनी भयो। त्यहाँबाट थुप्रै यद्यपि मानवीय क्षति भएन तर थुप्रै वस्तुहरूको नाश भयो। आम उपभोक्ताहरू, आम दर्शकहरू, आम जनसमुदायहरू पनि सचेत बन्न जरुरी छ भने स्थानीय सरकारको नाताले स्थानीय सरकारले पनि यो यस्ता कार्यक्रमहरू सञ्चालन गर्न चाहिँ आवश्यक ठान्दछु।
पक्कै पनि हामी सबैको सक्रियतामा यो विपदलाई न्यूनीकरण गर्न सक्छौँ। हामी विपदलाई रोक्न त सक्दैनौँ, यसको जोखिम भने पक्कै पनि कम गर्न सक्छौँ। अर्को कुरा, यो संस्थागत विकास, सुशासन र सेवा प्रवाह कसरी भइराखेको छ नगरपालिकामा?
खास गरेर यो संस्थागत विकास तथा सेवा प्रवाह र सुशासन भनेको चाहिँ हामीले रेसुङ्गा नगरपालिकाले हामीले सञ्चालन गरेको सेवा प्रवाह कस्तो छ भन्ने कुराबाट यहाँ चाहिँ म जानकारी गराउन चाहन्छु। रेसुङ्गा नगरपालिकाले 14वटै वडामा अनलाइन सिस्टमबाट हामीले काम गरिरहेका छौँ। उहाँहरूको जन्म, मृत्यु अथवा पञ्जीकरणको कामदेखि लिएर राजस्व परिचालनको सबै कुराहरू हाम्रो अनलाइन सिस्टमबाट हुन्छ। अब जनताहरूलाई सजिलो होस्, एकरूपता होस्, त्यसपछि गएर राजस्वको चुहावट पनि नहोस् भन्नको निम्ति हामीले यो विधि अवलम्बन गरिरहेका छौँ। त्यसै गरी विभिन्न विषयमा हामीले तालिमका कुराहरू गरिरहेका छौँ। चाहे त्यो शिक्षकहरूको सन्दर्भको कुरा होस्, चाहे त्यो स्वास्थ्यकर्मीहरूको तालिमको सन्दर्भको कुरा होस्, चाहे यावत ढङ्गका तालिमहरू सञ्चालन होस्, चाहे त्यो महिलाहरूको निम्ति सिपमूलक तालिमका कुराहरू हुन्, यी सबै कुराहरू हामीले सञ्चालन गरिरहेका छौँ। र हामीले प्रदान गर्ने सेवा जनतामुखी होस्, जनता त्यसबाट सन्तुष्ट हुने अवस्था सिर्जना होस् भन्नेतर्फ हामी सचेत छौँ। त्यही प्रक्रियाको आधारमा हामीले सुशासनको कामहरू चाहिँ अगाडि बढाइरहेका छौँ। खास गरेर यो संस्थागत विकासतर्फका केही कुराहरू जस्तै हामीले स्वास्थ्य चौकीमा दिने सेवाहरू, त्यसपछि गएर हामीले गर्भवती वा सुत्केरी महिलालाई दिने सेवाहरूतर्फ पनि हामी सचेत भएका छौँ भने सबै वडामा जनताहरूले प्रयोग गर्न पाउने गरी निःशुल्क वाइफाई सेवा समेत हामीले उपलब्ध गराइरहेको अवस्था छ।
सन्तुष्ट हुनुहुन्छ सेवाग्राही?
अब यस्तो छ, यसलाई मलाई लाग्छ हामीले जति गर्नुपर्ने थियो त्यति गर्न सकेका छैनौँ होला। स्वाभाविक रूपमा जनताको अपेक्षा धेरै छ, हामीसँग भएको स्रोत र साधनहरू सीमित छ, तर पनि हामीले हाम्रो प्रयत्नले भएको स्रोत र साधनलाई परिचालन गरेर जति गर्न सक्छौँ, जति जुन जनशक्तिलाई हामीले परिचालन गर्न सक्छौँ या हामी जनप्रतिनिधिहरू जुन ढङ्गले क्रियाशील हुन सक्छौँ त्यो ढङ्गले हामी काम गरिरहेका छौँ भन्ने मलाई लाग्छ। अब स्वाभाविक रूपमा कस्तो हुँदो रहेछ भनेदेखि हामीले गरिरहेको काम हामी पदमा रहँदासम्म जनताहरू सन्तुष्ट हुनुहुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। जनता सन्तुष्ट हुनु पनि हुँदैन भन्ने मलाई लाग्छ, किनभने सन्तुष्ट हुनुभयो भने हामी पनि अल्छी हुन्छौँ। तर हामीले गरिरहेको काम ठिक छ कि छैन, मेरो यति आग्रह छ कि हामीले गरिरहेको काम सकारात्मक ढङ्गले यदि राम्रो गरेका छौँ भने राम्रो, नराम्रो गरिरहेका छौँ भने यो यो कारणले नराम्रो भन्ने ढङ्गले चाहिँ भन्नुभयो भने हामीले गरेका कमी कमजोरीहरूलाई सुधार गर्दै थप सेवा प्रवाहलाई चाहिँ हामीले चुस्त दुरुस्त बनाउने प्रयास गर्छौँ। स्वाभाविक रूपमा काम गर्ने सिलसिलामा कमी नै रहँदैनन्, कमी नै छैनन् भन्ने हाम्रो दाबी छैन।
तर कमी रहेका कुराहरूलाई सकारात्मक ढङ्गले, आलोचनात्मक ढङ्गले आउनु पर्यो र राम्रा कुराहरूलाई राम्रो भन्नु पर्यो भन्ने मात्रै हाम्रो आग्रह हो।
अनि अर्को कुरा, यो सामाजिक सुरक्षाको कार्य चाहिँ कसरी अगाडि बढिरहेको छ?
खास गरेर रेसुङ्गा नगरपालिकाभित्र सामाजिक सुरक्षातर्फ 2,66,07,100 खर्च भएको छ। यो पहिलो चौमासीको कुरा गर्दैछु मैले, जसमध्ये ज्येष्ठ नागरिक 1326 जना हुनुहुन्छ, ज्येष्ठ नागरिक दलिततर्फ 283 जना हुनुहुन्छ, ज्येष्ठ नागरिक एकल महिलातर्फ 222 जना हुनुहुन्छ, विधवा तथा एकल महिला 480 जना हुनुहुन्छ, अपाङ्गतर्फ क वर्गको 62 जना र ख वर्गको 129 र दलित बालबालिकातर्फ 420 गरी जम्मा 3042 जनाले सामाजिक सुरक्षा भत्ता प्राप्त गरिरहनु भएको छ भने यसैतर्फ पञ्जीकरणको काम यस वर्ष यो प्रथम चौमासीको कुरा म गर्दैछु।
लिनुभएको छ।
जन्मतर्फ 336 वटा, मृत्युतर्फ 138 वटा, सम्बन्ध विच्छेदतर्फ 8 वटा र यो विवाहतर्फ 105 वटा र बसाइसराईतर्फ 45 वटा गरी 611 वटा पञ्जीकरणको कामहरू चाहिँ भएका छन्। यसरी हामीले सामाजिक सुरक्षाको कार्यक्रम चाहिँ अगाडि बढाइरहेका छौँ।
जस्तो एकल महिलाहरूको लागि र अन्य अपाङ्गता भएको व्यक्तिहरू हुनुहुन्छ जसले केही गर्न सक्नुहुन्छ, उहाँहरूलाई रोजगारी र आय आर्जनसँग जोड्नको लागि केही कार्यक्रमहरू?
वास्तवमा हामीले विभिन्न वडाहरूमा एकल महिलाहरूको निम्ति, अपाङ्ग व्यक्तिहरूको, अपाङ्ग भन्दा पनि खास गरी फरक क्षमता भएका व्यक्तिहरू लगायतका व्यक्तिहरूलाई हामीले विभिन्न कार्यक्रमहरू सञ्चालन गरेका छौँ।
अपाङ्गता फरक क्षमता भएका व्यक्ति।
फरक क्षमता भएका क वर्गमा सूचीकृत हुनुभएका व्यक्तिहरूलाई यो वर्ष हामीले रेसुङ्गा नगरपालिकाले उहाँहरूलाई आवश्यक पर्ने जाडोमा न्यानो होस् अथवा न्यानो उहाँहरू बस्न वातावरण सिर्जना होस् भनेर भर्खरै हामीले कम्बल वितरणको कार्यक्रम गरेका छौँ भने विभिन्न तालिमहरू सञ्चालन गरेका छौँ र उहाँहरूलाई आफै आत्मनिर्भर भएर बाँच्नको निम्ति के गर्नुपर्छ, के गर्न सकिन्छ भनेका छौँ र त्यो उहाँहरूलाई हामीले विभिन्न, चाहे त्यो कृषिको सेक्टरबाट होस्, चाहे घरेलुको सन्दर्भका कुरा होस्, चाहे सामाजिक सुरक्षाको तर्फबाट होस्, उहाँहरूलाई हामीले विभिन्न कार्यक्रमहरू सञ्चालन गरेर उहाँहरूलाई सहयोग गर्दै आइरहेका छौँ।
अब हामी यो कार्यक्रमको अन्त्य अन्त्यतर्फ पनि आइराखेका छौँ र मैले तपाईँलाई अर्को यो लागत सहभागिता यस वर्ष सञ्चालित कार्यक्रमहरूको बारेमा यहाँले केही जानकारी गराइदिनु भयो भने आभारी रहन्थेँ।
खास गरेर रेसुङ्गा मैले अघि प्रसङ्गमा मैले जोड्दै थिएँ, रेसुङ्गा नगरपालिकाभित्र लागत सहभागितामा हामीले ठुला ठुला कार्यक्रमहरू सञ्चालन गरेका छौँ। प्रदेश सरकार र स्थानीय सरकारको म्याचिङ फन्डको रूपमा चाहिँ हामीले यी कार्यक्रमहरू सञ्चालन गरेका छौँ। खास गरेर रेसुङ्गा नगरपालिकाको वडा नम्बर 14 मा हामीले तार्नेटा खानेपानी योजनामा यो वर्ष हामीले 1 करोडको कार्यक्रम सञ्चालन गर्दैछौँ। उपल्लो तमघास माध्यमिक विद्यालयमा 60 लाखको कार्यक्रम गर्दैछौँ। यो मजेङ भाडगाउँ खानेपानी योजनाको कुरा अघि पनि मैले जोडेँ, 25 करोड 12 लाखको कार्यक्रम गर्दैछौँ। त्यस्तै गरी सङ्घीय सशर्त अन्तर्गत चाहिँ महेन्द्र नमुना माध्यमिक विद्यालयमा हामीले 1 करोडको कार्यक्रम गर्दैछौँ। प्रदेश समपूरकतर्फ 50 लाख बराबरका 8वटा योजनाहरू हामीले सञ्चालन गरिरहेका छौँ। मैले अघि नै भने यी 8वटा योजनाहरूमा 7वटा सडकका छन् र एउटा सिँचाइको कार्यक्रम छ। प्रदेश सशर्तमा हामीले 17वटा योजनाहरू सञ्चालन गरिरहेका छौँ। त्यसै गरी खानेपानीतर्फ हामीले यो वर्ष थपिएका रेगुलर योजनामा भएका भन्दा थपिएका योजनाहरू सिस्न्यारो उपल्लो भगारी लिफ्टिङ खानेपानी योजना वार्ड नम्बर 13 मा र जोगीथुम खानेपानी योजना वार्ड नम्बर 4 मा थपिएका योजनाहरू छन्। पर्यटन डिभिजन कार्यालय रूपन्देही मार्फत अर्जुन डाँडा, उनायचौर, रेसुङ्गा क्षेत्र र रेसुङ्गा नगरपालिका वार्ड नम्बर 10 को छत्रकोट मन्दिर संरक्षणको काम चाहिँ गरिरहेको छ। त्यसै गरी सहरी विकास तथा भवन निर्माण कार्यालय पाल्पा मार्फत तमघास हाट बजार इन्टरलकिङ कार्यक्रम सञ्चालन चलिरहेको छ। बाल उद्यान वडा नम्बर 9 मा यसको डिपिआर भइरहेको छ। त्यसै गरी सहरी विकास तथा भवन निर्माण विभाग सङ्घीय आयोजना कार्यान्वयन इकाइबाट नगरपालिकाका विभिन्न नालीहरू निर्माण गर्नको निम्ति 4,16,38,000 बराबरको टेन्डर भएर यसको चाहिँ काम सम्पन्न सम्झौता भएर काम अगाडि बढिरहेको छ। त्यसै गरी चारी खोलामा कलभर्ट तथा पिच निर्माणको कार्यक्रम 84,42,000 बराबरको सम्झौता भएर चाहिँ काम अगाडि बढिरहेको छ। त्यसै गरी मैले अघि भन्दै थिएँ, पूर्वाधार विकास कार्यालय गुल्मी मार्फत रेसुङ्गा चौतारा गौशालामा 1 करोडको कार्यक्रम, देउराली एयरपोर्ट गर्जुरा तार्नेटा इन्द्रेगोडा मोटर बाटाको डिपिआर सम्पन्न भएर यो टेन्डर हुने प्रक्रियामा चाहिँ अगाडि बढिरहेको छ। त्यसै गरी रेसुङ्गा नगरपालिकाको उनायचौरमा बोतीबाङ पौदी अमराई तमघास सन्धिखर्क गौरीशङ्कर 132 केभी ट्रान्समिसन लाइनको सब स्टेसन निर्माणको प्रक्रिया अगाडि बढिरहेको छ। पुरातत्व विभाग मार्फत रेसुङ्गा यज्ञशालामा संरक्षणको थप 50 लाखको काम हुनेछ। त्यसै गरी सिद्ध बाबा मन्दिर संरक्षणको निम्ति रेसुङ्गा नगरपालिका वार्ड नम्बर 10 मा 40 लाखको काम सम्पन्न हुनेछ।
यस्ता कामहरू चाहिँ लागत सहभागिताको आधारमा चाहिँ अगाडि बढिरहेका छन्। र त्यसै गरी प्रदेश सरकारको समन्वयमा खानेगाउँदेखि रेसुङ्गासम्म जाने सिँढी निर्माणको काम चाहिँ अगाडि बढिरहेको अवस्था छ भने विभिन्न सडकहरूको टेन्डर हुने प्रक्रियाहरू चाहिँ अगाडि बढिरहेको छ।
पक्कै पनि यी सम्पन्न भइसकेका आयोजनाहरूले, योजनाहरूले प्रतिफल दिइसकेका छन् भने यी आयोजनाहरू सम्पन्न भयो भने पक्कै पनि यसले राम्रो सन्देश र म्यासेज र आम उपभोक्ताहरू, नगरवासीहरूको लागि सहजता हुनेछ। मैले अन्त्यमा तपाईँलाई यो कोरोनाले थलिएको हाम्रो यो अर्थतन्त्र र रेसुङ्गा नगरपालिकामा पनि स्वाभाविक यसको असर पर्यो, यसको असर न्यूनीकरणको लागि के कस्तो कार्यहरू लिएर अगाडि बढ्दै हुनुहुन्छ?
खास गरेर कोभिडबाट देश मात्रै होइन, अहिले संसार विश्व नै हल्लिरहेको अवस्था छ। त्यसबाट हाम्रो रेसुङ्गा नगरपालिका पनि स्वाभाविक रूपमा अछुतो छैन। तर रेसुङ्गा नगरपालिकाले त्यसको क्षति न्यूनीकरण गर्नको निम्ति कोभिडबाट प्रभावित भएर विदेशबाट फर्केका युवाहरूलाई लक्षित गरेर हामीले कृषिको क्षेत्रमा विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। सँगसँगै पर्यटकीय विकासको सम्भावनालाई ध्यान दिएर रेसुङ्गा नगरपालिकाको वार्ड नम्बर 13 मा हामीले होमस्टे सञ्चालन गर्ने कार्यक्रम पनि अगाडि बढाएका छौँ। त्यसै गरी पर्यटकहरूको थप आकर्षणको निम्ति रेसुङ्गाको विकासलाई हामीले मुख्य ध्यान दिएका छौँ। रेसुङ्गा नगरपालिकाको स्वामित्वमा हामीले त्यहाँ रेसुङ्गामा पौवा होटल निर्माणको निम्ति अनुमति दियौँ र त्यहाँ अहिले अत्याधुनिक खालको एउटा होटल सञ्चालन भएको छ। हामीलाई विश्वास छ त्यहाँबाट थप पर्यटकहरू आउनेछन् र त्यसले पनि केही रोजगारहरू सिर्जना हुनेछन् भन्ने कुरामा चाहिँ हामीलाई लागिरहेको छ। मुख्यतः खास गरेर रेसुङ्गा नगरपालिकाभित्र 3-4वटा सेक्टरमा हामीले कोभिडबाट प्रभावित भएका व्यक्तिहरू जसलाई हामीले रोजगारको अवस्था सिर्जना गर्ने र त्यो क्षतिलाई न्यूनीकरण गर्ने गरी योजना बनाइरहेका छौँ। खास गरेर कृषि क्षेत्रभित्र हामीले तरकारी बालीलाई मुख्य ध्यान दिएर हामीले काम गरिरहेका छौँ। त्यसपछि हामीले बाख्रा व्यवसायको निम्ति, त्यसपछि हामीले दुग्ध व्यवसायको निम्ति र त्यसपछि हामीले मौरी पालन व्यवसायको निम्ति हामीले यो कार्यक्रमहरू गरिरहेका छौँ भने नयाँ उद्यमीहरू सिर्जना मागको आधारमा हामीले व्यक्तिहरूको क्षमता अभिवृद्धि गर्ने प्रक्रियामा अगाडि गइरहेका छौँ। खास गरी यो वर्ष हामीले कम्तीमा पनि 60 जना युवाहरूलाई उहाँहरूको मागको आधारमा तालिम दिने, हामीले दुईटा सेक्टरमा तालिम दिने योजना बनाइरहेका छौँ। एउटा त हामीले पशु स्वास्थ्य कार्यकर्ता जसको अत्यन्त ठुलो अभाव छ, 30 जना युवाहरूलाई हामीले सिटिभिटीसँग समन्वय गरेर हामीले त्यो तालिम सञ्चालन गर्दैछौँ भने अर्को थप 30 जना युवाहरू जो चाहिँ खास गरेर प्लम्बिङको सेक्टरमा काम गर्ने, जुन चाहिँ हामीले चाहिँ एक घर एक धारा विभिन्न लिफ्टिङ खानेपानी आयोजनाहरू सञ्चालन गरिरहेका छौँ, त्यो जनशक्तिको स्वाभाविक रूपमा रोजगारको अवस्था सिर्जना हुन्छ भन्ने कुरालाई मध्यनजर राखेर हामीले थप 60 जना युवाहरूलाई एकदमै व्यवस्थित खालको प्रमाणपत्रसहित उहाँले प्राप्त गर्ने गरी एउटा तालिम सञ्चालन गर्दैछौँ सिटिभिटीसँग समन्वय गरेर भने मेडपा कार्यक्रम अन्तर्गत अघि मैले भने 90 जना नयाँ उद्यमीहरू सिर्जना गर्दैछौँ। त्यसपछि 50 जना पुराना उद्यमीहरूको स्तर उन्नति गर्दैछौँ र कृषि पशु क्षेत्रमा चाहिँ हामीले लगानी गर्ने, विभिन्न अनुदानहरू दिने, प्रदेश सरकार र स्थानीय सरकारको समन्वयमा ती कार्यक्रमहरू अगाडि बढाउने र त्यो कोभिडबाट प्रभावित भएको क्षतिलाई न्यूनीकरण गर्ने प्रक्रियामा चाहिँ हाम्रो विशेष ध्यान गएको छ। म वास्तवमा जो युवा साथीहरू जो विदेशबाट फर्किनु भएको छ, नेपालमै बस्न चाहनुहुन्छ र त्यो खास गरेर कोभिडबाट प्रभावित हुनुहुन्छ भने उहाँहरू रेसुङ्गा नगरपालिकाका यी कार्यक्रमहरूमा साझेदारीको रूपमा अगाडि बढ्नको निम्ति हामी आग्रह गर्न चाहन्छौँ। प्रत्येक वडामा हामीले कृषिको नयाँ नयाँ फर्महरू निर्माण गर्ने, त्यसमा हामीले त्यही वस्तुहरू खास गरेर बिरुवाहरू उत्पादन गरेर त्यहीको वडाका किसानहरूलाई गुणस्तरीय बिरुवाहरू वितरण गर्ने कार्यक्रमदेखि लिएर ठुला ठुला नर्सरीहरू स्थापना गर्ने, कृषिका ठुला ठुला फर्महरू स्थापना गर्ने र खास गरेर लिजमा अथवा जग्गा भाडामा लिएर फर्महरू सञ्चालन गर्ने व्यक्तिहरूलाई हामीले त्यो जग्गा चाहिँ को भाडा पनि हामीले तिर्दिने गरी बाँझो जग्गालाई हामीले कसरी खेतीयोग्य जग्गामा परिणत गर्न सकिन्छ त्यसको निम्ति पनि हामीले लगानी गर्ने गरी हामीले कार्यक्रमहरू बनाइरहेका छौँ। र मलाई विश्वास छ हाम्रा यी कार्यक्रमबाट स्वाभाविक रूपमा सबै क्षति हामीले पूर्ति दिन गर्न नसकौँला, तर क्षति न्यूनीकरण गर्ने कुरामा चाहिँ हाम्रो यो पहल चाहिँ सार्थक हुनेछ भन्ने कुरामा चाहिँ रेसुङ्गा नगरपालिका विश्वस्त छ।
अब अन्त्यमा एउटा मात्रै प्रश्न, तपाईँ सम्बन्ध पार्टी भन्छु मैले, नेकपा अहिले विभाजित बनेको छ। स्वाभाविक रूपमा दुईतर्फ हुँदाखेरि तपाईँहरूलाई काम गर्न त्यसले कतिको अप्ठ्यारो पारेको छ र तपाईँ कुन गुटमा हुनुहुन्छ?
बडो समसामयिक प्रश्नको निम्ति म धन्यवाद दिन चाहन्छु महेशजी। खास गरेर हामीले जुन गत निर्वाचनमा हामीले स्थिरताको निम्ति जनतासँग मत माग्यौँ, नेपाली जनताले हामीलाई विश्वास गरेर झन्डै 2/3 मत साथ चाहिँ हामीलाई राज्य सञ्चालन गर्ने अभिभार प्रदान गर्नुभयो। विगत 3 वर्ष जुन सरकार सञ्चालन भयो, स्थानीय सरकारको कुरा गरिरहेको छैन, मैले यो सङ्घीय सरकारको कुरा गरिरहेको छु। त्यो सरकार सञ्चालन हुने प्रक्रियामा स्वाभाविक रूपमा हाम्रो पार्टीभित्र केही आन्तरिक समस्याहरू रहे। ती आन्तरिक समस्याहरू समयमै समाधान गर्न नसक्दा अहिले देश एउटा दुर्घटनाको अवस्थामा छ। तर यो तपाईँ कुन गुटको अथवा तपाईँ कुन पक्षको भनेर प्रश्न सोध्नुभन्दा पनि वास्तवमा अब देशले निकास कसरी पाउँछ, समस्या कहाँनिर हो, यो वास्तवमा भन्ने हो भने यहाँनिर मैले एउटा पक्षको मात्रै कमजोरी हो भन्ने चाहिँ मलाई लाग्दैन, दुइटै पक्षको कमजोरी छ।
होइन, त्यही पनि मन्त्रीहरू नै
म भन्दैछु, म यसलाई चाहिँ अन्यथा यसलाई म ढाँट्नु पनि कुनै कुरै छैन। खास गरेर वास्तवमा हामीले सरकार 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 जस्तो भएर सञ्चालन गर्न सक्यौँ कि सकेनौँ, पार्टी पार्टी जस्तो भएर सञ्चालन हुन सक्यो कि सकेन भन्नेतर्फ चाहिँ हाम्रो ध्यान दिन जरुरी छ। वास्तवमा हामी सीमित व्यक्तिहरूको स्वार्थको निम्ति राजनीतिक पार्टी बन्धक बन्ने अथवा सरकार बन्धक बन्ने चाहिँ हुँदैन। जनताको सेवा प्रवाहमा यी दुईटै पक्ष बाधक देखिए। त्यस खातिर अब अहिले वास्तवमा अदालतमा विचाराधीन भइरहेको मुद्दाको बारेमा थप टिप्पणी गर्नु म आफूलाई बुद्धिमत्ता ठान्दिनँ। त्यस खातिर अदालतको फैसला आओस्, जनता अदालतले गर्ने फैसला हाम्रो निम्ति सिरोपरे हुन्छ। वास्तवमा मैले भन्न चाहन्छु, केही व्यक्तिहरूको बिचमा वास्तवमा भन्दा पोलिट ब्युरोमा रहेका सीमित व्यक्तिको स्वार्थको कारणले यो पार्टीको यो दुर्दशा भएको हो। ती व्यक्तिहरूको स्वार्थ मिल्दासाथ भोलि पार्टी फेरि एकीकरण हुन्छ, मलाई विश्वास छ यिनीहरू फेरि सँगै मिलेर जान्छन्। त्यस खातिर हामी अहिले कुन गुटको यो गुटको भनेर नेताहरूलाई गाली गर्नुभन्दा पनि कमी कमजोरी भए बेसी कसको धेरै कसको कमी भन्ने मात्रै हो। कमी कमजोरी नभएको भए यो समस्या आउने थिएन। हामी कार्यकर्ताहरूले नेताहरूले गरेका गलत क्रियाकलापहरूलाई गलत र सहीलाई सही भन्ने आँट गर्नुपर्छ र समग्रमा हामीले अब यो अदालतमा प्रवेश गरिसकेको विषयलाई यहाँ हामीले टिप्पणी गरेर समय बर्बाद गर्नुभन्दा पनि अब हामीले खास गरेर विगतमा पार्टी पार्टी जस्तो थिएन, सरकार सञ्चालनमा पनि केही समस्याहरू थिए, त्यसलाई हामीले अब समन्वय गरेर अगाडि बढ्ने प्रक्रियामा जानुपर्छ। हिजो मलाई याद छ, हिजो माओवादी जनयुद्धको बेलामा माओवादीमाथि लाग्ने ठुला ठुला चाहिँ आरोपहरू, टाउकाको मूल्यका कुराहरूदेखि लिएर धेरै कुराहरू थिए, तर पछि ती सबै कुराहरू बिर्सिँदै बिर्सिँदै एकैचोटि सरकारमा बसेर सरकार सञ्चालन गरेको कुरा हिजो अहिलेको खास गरेर नेकपाका दुईवटा अध्यक्ष, यद्यपि अहिले त तिनवटा अध्यक्ष भन्ने चलन पनि छ, अब मैले त्यो कुरालाई चाहिँ खास गरेर मैले ध्यान पनि दिन चाहँदिनँ। केपी ओली र प्रचण्डको बिचमा जुन चाहिँ दरार सिर्जना भएको छ त्यो दरार छिटै अन्त्य हुनेछ र पार्टी पुनः फेरि आफ्नै लयमा अगाडि बढ्नेछ भन्ने कुरामा चाहिँ म विश्वस्त छु।
एकता सम्भव छ अझै पनि।
एकता सम्भव छ, राजनीतिमा सबै सम्भावनाहरू सम्भव छ। तर वास्तवमा मलाई लागेको कार्यकर्ताको हिसाबले मलाई लागेको दुःख के हो भने उहाँहरूको जुन प्रचारको शैली छ, जति गिरेर उहाँहरू चाहिँ बोल्दै हुनुहुन्छ त्यो हाम्रो निम्ति चाहिँ नमजाको विषय हो। किन भन्दा भोलि उहाँहरू मिल्नुहुन्छ, नमिली सुखै छैन, यो प्रक्रियामा जान्छ भन्ने कुरामा चाहिँ म विश्वस्त छु।
हस्, हाम्रो कार्यक्रममा सहभागी भएर रेसुङ्गा नगरपालिकामा भइरहेका विविध गतिविधिहरूको बारेमा जानकारी गराउनु भयो। अन्त्यमा मैले नगरपालिकासँग सम्बन्धित केही कुराहरू सोध्न बिर्सेको र यहाँलाई भन्न मन लागेको केही कुरा छ भने?
धन्यवाद। खास गरेर सबै दर्शकहरूलाई मैले हार्दिक नमन गर्न चाहन्छु। छोटो समयमा आफ्नो भनाइ राख्ने अवसर प्रदान गर्नुभयो, त्यसको निम्ति हाम्रो रेसुङ्गा र हाम्रो रेसुङ्गा कार्यक्रम र कार्यक्रमको छायाङ्कन गर्ने प्राविधिक मित्रहरू र सञ्चालक महेश बोराजीलाई म धन्यवाद दिन चाहन्छु। रेसुङ्गा नगरपालिकाभित्र भएका सबै गतिविधिहरू, रेसुङ्गा नगरपालिकाको कोर टिम, खास गरेर रेसुङ्गा नगरपालिकाका मेयर आदरणीय डिलीराज भूषाल, उपमेयर आदरणीय सीता भण्डारी, सम्पूर्ण वडाध्यक्ष साथीहरू, कार्यपालिकाका सदस्यहरू, वडा सदस्य साथीहरू, प्रमुख प्रशासकीय अधिकारी भक्तिराम रासिनी लगायतको सम्पूर्ण टिमहरू जुन गतिका साथ हामीले जुन काम गरिरहेका छौँ यो कामबाट हामी सन्तुष्ट हुनुपर्छ र अब कमी कमजोरीहरूलाई सच्याउँदै अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। आम दर्शकहरूलाई, आम श्रोताहरूलाई मेरो आग्रह छ, हामीले गरेका कामहरूलाई सडकमा बसेर अनावश्यक टिप्पणी गर्नुभन्दा पनि रचनात्मक ढङ्गले तपाईँहरूले सुझाव दिनुभयो भने तपाईँको सुझावलाई हामीले ग्रहण गर्छौँ। अहिले हामी विभिन्न पदमा क्रियाशील छौँ, भोलि त्यो पदमा तपाईँहरू पनि हुने हो।
तपाईँहरूले पनि राज्य सञ्चालन गर्ने हो, तपाईँहरूले पनि त्यो भूमिका निर्वाह गर्ने हो। त्यस खातिर हामीले अनावश्यक ढङ्गले, गलत ढङ्गले प्रचार प्रसार गर्नुभन्दा, टीका टिप्पणी गर्नुभन्दा पनि राम्रा कामहरूको प्रशंसा गर्न र नराम्रा कामहरू, कमी कमजोरीहरूलाई स्वस्थ ढङ्गले आलोचना गर्नको निम्ति म आग्रह गर्न चाहन्छु। र हामीले भनेका छौँ, खुसी रेसुङ्गा सुखी रेसुङ्गाको जुन नारा छ त्यसलाई हामीले सार्थकता दिनको निम्ति इँटामा इँटा थप्ने गरी, होस्टेमा हैसे मिलाउने गरी चाहिँ हामी सबै लागौँ। यसको निम्ति यो रेसुङ्गाको भविष्य अथवा रेसुङ्गा राम्रो भयो भने हामी सबैको भविष्य राम्रो हुनेछ, हामी सबै सुखी हुनेछौँ, रेसुङ्गाभित्र बस्ने सबै जनसमुदायहरूको जीवनस्तर माथि उठ्नेछ। यही कुरा राख्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो र रेसुङ्गा नगरपालिकाको गतिविधिको बारेमा हामीलाई जानकारी गराइदिनु भयो।
धन्यवाद।
आशा छ तपाईँहरूले जसरी नारा तय गर्नुभएको छ सोही नारा अनुसार अगाडि बढ्नुहुनेछ। Thank you so much.
धन्यवाद, नमस्कार।
हवस् त दर्शकवृन्द, आजको लागि कार्यक्रम हाम्रो रेसुङ्गा राम्रो रेसुङ्गा यति नै। आज हामीले विभिन्न रेसुङ्गा नगरपालिकाको आर्थिक विकास, सामाजिक विकास, भौतिक पूर्वाधार, वातावरण तथा विपद व्यवस्थापन, त्यसैगरी संस्थागत विकास तथा सुशासन, सामाजिक सुरक्षा, त्यसैगरी लागत सहभागितामा यस वर्ष सञ्चालित आयोजनाहरूको बारेमा संक्षिप्त जानकारी यहाँलाई गराउनुभयो। रेसुङ्गा नगरपालिकाका प्रवक्ता तथा वडा नम्बर 10 का वडा अध्यक्ष पदम प्रसाद अर्याललाई धेरै धन्यवाद। क्यामेरामा सूर्य र अजयको साथमा यो कार्यक्रम हाम्रो रेसुङ्गा राम्रो रेसुङ्गाबाट महेश बोरालाई पनि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला बी टेलिभिजन। नमस्ते।